मैले 8 वर्षसम्म मेरो बुढालाई रुँगेर आजसम्म मैले आज बुढालाई मैले सन्चो गराउँछु भनेर पनि बसेकी। 8 वर्षसम्म मैले कति दुःख पाएँ होला, कति रुँदै हिँडेछु सर। मैले भगवान् खालि पनि छैनन् मलाई पोसारले मैले आँसु पुछेर भगवान्सित फालिछु सर मैले।
नरुनु दिदी।
मुख टाठो छ, हातखुट्टा कुहिएर झरिसकेका छन्।
मेरो बुढालाई यति हिँड्ने गरिदिनु भने म यिनै खुसी छु सर। मलाई यति घर सम्पत्तिको पनि मोह छैन सर। यहाँलाई सन्चो हुन्छ भनेर दुईवटा खुट्टाले टेक्ने र हात खुट्टाले चलाउने हुनु भने यिनै खुसी हुन्थेँ सर म।
दर्शकबिन नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
तर मैले आफ्नो हिम्मत नहारेर कसैसँगको नजर नझुकाएर तर मैले यो बुढालाई गर्छु, यो बुढाको हिम्मत हार्दिनँ, यसलाई मर्न दिन्न, मेरो सास हुन्सम्म भनेर आँट देखेर त्यस्तो गरेर गाउँले मलाई थुके पनि थुकुन्, मैले जे गरे पनि दुःख गरेर पनि मेरो छोराछोरी जात छोराछोरी पाल्छु भनेर मैले हिम्मत हारेकी छैन अझै पनि।
गुल्मी जिल्ला इस्मा गाउँपालिका हस्तीचौरमा एक जोडी विगत 8 वर्षदेखि यस्तो अवस्थामा छन्।
कहिलेकाहीँ त सर मैले आफ्नो छोराछोरी पनि मारौँ, मैले बुढालाई पनि मारौँ, म पनि मरौँ भन्ने जस्तो हुन्छ सर।
श्रीमान पाल्नु भएको छ।
कहिलेकाहीँ त जति बिति हुँदाखेरि सर मलाई त्यस्तो पनि हुन्छ। मैले छोडेर त कहीँ जान पनि सक्दिनँ, कमाउन जाऊँ यिनी छोराछोरीले कसैले मारिदिने हुन् कि कसैले केही गर्ने हुन् कि यत्र यत्र छोराछोरी भएन भन्ने हुन्छ।
हजुर, एकदम।
एक मनले छोडेर काममा गएछु, मेरो बुढो केही भयो कि कसैको फोन आउँदा नि केही भयो कि भन्ने त्यता टेन्सन हुन्छ।
श्रीमतीले अर्काको मेलापात गरेर, अर्काको बालुवा गिट्टी बोकेर, अर्काको घर बनाउने काम गरेर बिहान साँझ खानको लागि
टेन्सनमा राति पनि सुत्दिनँ सर, रातभरि कति कति टेन्सन आउँछ। बिहानको कसरी गरौँ, के गरौँ, म कसरी गरौँ। समूह संस्थाबाट पैसा निकाली निकाली मैले यिनीबाट इलाज गरेकी छु।
हजुर।
यिनी समूह संस्था कसरी बुझाऊँ, के गरौँ भन्ने यिनै टेन्सन हुन्छ सर मलाई।
श्रीमतीको एउटै इच्छा रहेछ, काठमाडौँ वीर हस्पिटलसम्म पुर्याउन पाए श्रीमानको उपचार हुन्थ्यो कि।
त्यही काठमाडौँ वीर हस्पिटलमा मेरो लाने धोको थियो।
हजुर।
त्यहाँबाट मैले केही नि मेरो आयु उपाय पनि भएन, मलाई कसैको सहारा पनि पाइनँ।
त्यहाँ पुऱ्याउन सक्नु भएन है?
त्यहाँ पुऱ्याउन मेरो धोको थियो। मैले पनि यहाँले पनि भन्नुहुन्थ्यो कि मलाई त्यहाँसम्म पुरा भन्नुहुन्थ्यो।
हजुर।
पहिला पहिला ज्यादै जो हुँदाखेरि क्या मलाई त्यहाँसम्म पुरा भन्नु, त्यहाँदेखि त्यहाँ पुऱ्याउने मेरो स्थिति जो भएन।
ए हजुर। हजुर। हजुर।
मैले के गर्नुपर्छ, यत्रोको टुक्रो छ त्यही पनि बेचेर भए नि मैले लान्छु भन्ने त मेरो कोसिस थियो मेरो, तर मेरो लाल पूर्जामा मेरो पास भएको पनि छैन।
10-11 वर्षका साना छोराछोरीहरू कतैबाट 5-10 रुपियाँ कसैले दिन्छ, त्यो पैसा पनि आमालाई नुन तेल किन्नु है आमा भनेर दिँदा रहेछन्।
कसैले 10-5 रुपियाँ दिए पनि ल्याएर मम्मी साबुन किनौँ यस्तो किनौँ भन्ने। छोरी अहिले 12-13 वर्षकी छोरी छ अनि 10 वर्षको छोरो भएको छ।
ए भनेपछि त ए अँ भनेपछि त छोरीले 5-10 रुपियाँ कसैले टिका लाएर दियो भने त्यही टिका लगाएको पैसा पनि तपाईँलाई दिनुहुन्छ।
हजुर हजुर।
श्रीमतीले आफ्नो बुढालाई बचाउन हिम्मत नहारी कसैको कुरा नसुनी 8 वर्षदेखि लगातार लागि परेकी छिन्।
के गर्ने, आफ्नो बुढाले कमाउला कमाउला दमाउला भनेर यस्तो गरेर आसी आफैलाई पाल्न परेको छ। धेरै दुःख लाग्छ कहीँ गएपछि गएपछि। कहिले त म पाटा कुना पनि गएर रुन्छु, कहिले पनि बुढाको अगाडि म आँसु देखाइनँ कि खुसी मन गराएर मैले मेरो सास हुन्सम्म मैले तपाईँलाई बचाएर छोड्छु भनेर इन्डिया पनि लगेँ।
हजुर।
इन्डिया पनि मलाई भने जस्तो भएन, कसैले सहारा पनि दिएनन्।
बिहान पकाए साँझ के खाने, साँझ पकाए बिहान के खाने, यस्तो छ यो परिवारको कथा।
भगवान्ले देखेछन् मलाई अत्याचार गरेर यिनीहरूले यस्तो गरेछन् भन्ने। मैले यति काम गरेँ, तालतुङसम्म मैले काम गरेँ, अर्को कोट काम गरेँ, त्यो उता ठाडुङ्गामा पनि काम गरेँ। बिहान बेलुकी जसरी पनि घरमा आएर मेरो बानी मेरो बुढो यस्तो छ, म जसरी पनि पुग्नुपर्छ बसेर यति खाना दिएको चिज पनि मैले कुटेर पारेर जहाँ मासु खान दिन्छन् त्यहाँ पनि कुटेर पारेर ल्याएर मेरो जान छोरीलाई ल्याएर खुवाएँ सर मैले।
दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। आउनुहोस्, मन सम्हालेर पुरा भिडियो हेरौँ।
कसैको हात लगाएर पठाउँ भने अरू अरू बिमार लुकाउँछन् भनेर पनि मैले आफै इन्डिया लिएर गएँ। बच्चा सहित लैलएर गएर घरको सेफ्टी हानिदिएर पुरै बारी यस्तै छोडिदिएर मेरो बुढा बच्छ भने मलाई केही पनि चाहिन्न, यो घर पनि चाहिन्न भन्ने भएर मैले आफ्नो पुरै सेफ्टी घरको हानिदिएर लिएर गएँ।
हजुर।
बच्चालाई छोरी छ तर मालाई राखिदिएर अनि छोरालाई लिएर गएँ।
हजुर। सायद यहीँ होला बाख्रो बान्ने, यहीँ हो दाइ बाख्रो बान्ने? बाख्रो यहीँ बान्नुहुन्छ?
हजुर
ए, यता खाना पकाउनुहुन्छ है, सुत्ने यतापट्टि।
हजुर हजुर।
यो कहिलेदेखि यस्तो भएको नि?
अहिले त हाम्रो अहिले 6-7 वर्ष, 6 वर्ष, 7 वर्ष हामीलाई।
7 वर्ष भयो है।
हजुर।
उपचार गर्न कतै जानु भएन?
उपचार गर्न गएको हेर्नु, पोखरा दुईचोटि गयौँ, उहाँ पनि मतलब केही मतलब ऊ भएन हेर्नुहोस्, पहिचान भएन।
हजुर हजुर
त्यहाँबाट बुटोल गएँ हेर्नु दुईचोटि, त्यहाँबाट तमघासमा गएँ हेर्नुहोस्, पाल्पा मिसनमा गएँ।
हजुर
अहिले जहाँ पनि हुन्छ हेर्नुहोस्, उहाँ काठमाडौँ भन्छन्, काठमाडौँ पुग्ने स्थिति यस्तै छ हेर्नुहोस्, काठमाडौँ पुग्ने स्थिति छैन हेर्नुहोस्।
हजुर,
हुडीले दुलाइले कमाउनु, मैले खाने।
ठिक छ। अनि हजुरको नाम के?
मेरो गोविन्द।
गोविन्द।
हजुर हजुर।
गोविन्द विक। हजुरको?
मेरो मिना भिका।
त्यही त हेर्नु त, हजुरको श्रीमान त हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, सबै काम आफै गर्नु पर्दो रहेछ तपाईँलाई।
हजुर हजुर, बोकेर लाने अनि बोकेर ल्याउने।
लैजानु पर्छ होला दिसा पिसाब गर्नको लागि पनि।
अनि के गर्ने अब, सिमेन्ट बाइलाको काम गर्छु, कहिलेकाहीँ काम मिले मात्रै गर्छु, नत्र भने यस्तै कसैले बोलाउनुहुन्छ एक दिन दुई दिन, त्यसैमा कहिले घाँस काटिदिन जान्छु, कहिले गएर त्यही 100 150 ल्याउने, बिहान बेलुकी त्यही गर्ने, पकाउने खाने।
हजुर हजुर हजुर।
बाहिर मैले छोडेर जाऊँ भने भोलि आना बच्चाहरूले दुःख पाउँछन् अनि बुढाले पनि दुःख पाउनुहुन्छ भनेर म छोडेर जान सकिनँ कोही पनि नै।
ए, बाहिर जान सक्नु भएन है?
हजुर।
8 वर्षदेखि यस्तो हुनुहुन्छ। पहिला काम गर्नुहुन्थ्यो उहाँले?
उहाँ गर्नुहुन्थ्यो, इन्डियातिर गर्नुहुन्थ्यो, इन्डियाबाट आएपछि यस्तो बिमार भएको, गाउँमै हुँदा यस्तै बसी बसी।
हजुर। के भएर भयो यस्तो?
खै अब के हो भने डाक्टरले कोही चिन्नै सकेको छैन। इन्डिया लगेर गएँ मै आफै जो इन्डिया लिएर जाँदाखेरि पनि उहाँ लगेपछि सत्रज्याङमा भर्ना गरेँ।
हजुर
सत्रज्याङमा 3 महिना राखेर 50-60 हजार उडाएर अनि यस्तो बिमार केही पनि ठिक भएन।
हजुर
ठिक नहुँदाखेरि मैले आफ्नै घरमा ल्याएर राखेँ। अहिले यही घरमै एक छाली गराएर बसेको छ अहिलेसम्म। कहिले निभे गर्छु, कहिले बच्चाहरूको दुई भाना छोरछोरी छन्, उनलाई पढाउने लेखाउने यहीँ।
हजुर। एकदमै दुःख छ है।
हजुर।
बिहान साँझ खानालाई कसैको?
मुस्किलै भएको छ, अब लकडाउन भएछ, कोही कामै मिलेको छैन र गर्दाखेरि कसैले बोलाउनुहुन्छ त्यहीँ जाने बस्ने काम गर्ने, 200 300 दिनुहुन्छ, उहाँ लिएर आउँछु।
हजुर, 200-300मा बिहान साँझ छाक टार्नु भएको छ।
हजुर
छोराछोरीहरू पनि छन् भन्नुभयो, कतिजना छन्?
हजुर, दुई भाना छोरा छोरी।
छोराछोरीहरूले मिठो खाम, आज यो लाम, यो लाउँछु, यो खान्छु भन्छन् होला नि?
भन्न त भन्छन् नि, बाबाको यस्तो देखेपछि उनलाई पनि महसुस भएको छ, कसैले कसरी गर्न सक्नुहुन्छ र मम्मी भन्ने, कसैले 10-5 रुपियाँ दिए पनि ल्याएर मम्मी साबुन किनौँ यस्तो किनौँ भन्ने।
हजुर।
छोरी अहिले 12-13 वर्षकी छोरी छ अनि 10 वर्षको छोरो भएको छ।
ए, भनेपछि त ए अँ भनेपछि त छोरीले 5-10 रुपियाँ कसैले टिका लाएर दियो भने त्यही टिका लगाएको पैसा पनि तपाईँलाई दिनुहुन्छ?
हजुर हजुर।
के भनेर दिनुहुन्छ नि?
मम्मी साबुन ल्याऊँ, कापी किताब गरिदिनुहोस् यसैबाट, अनि यस्तो तरकारी सरकारी ल्याऊँ भन्ने, कहीँ पैसा कसैले दिएको भए पर यस्तो गरेर आफूले।
हजुर हजुर। एकदमै ज्ञानी छोरी रहेछिन्। अहिले चाहिँ हामीले ठ्याक्कै यहाँ देखिनौँ, कहाँ गर्न जानुभएको छ?
अहिले यहाँ परसम्म त्यहाँ कामको लागि दुईजना ऊ पनि बच्चा पनि मेरो पछि पछि गएको थियो, तिमीहरू जाँदै गर म आउँछु भनेर म फर्केर आइगएँ।
हजुर। ए, भनेपछि छोरीलाई पनि उता पठाउनु भएको छ?
हजुर।
के को लागि, काममा कि कस्तो?
अनि त्यहाँ काम थियो यतिकिन, त्यहाँ आमा छोरीले काम गरिदिएर त्यहाँबाट सँगै हामीलाई नानी भनेर लिएर गएको।
हजुर। ए, धेरै ठाउँ लानुभयो है हजुरले उपचार गर्न?
दिलाहना लगेर पनि ठिक भने ए यो बिमार भन्न पनि डाक्टरहरूले कसैले पनि बताउन सक्नुको छैन, उही पैसा मात्रै खर्च भयो।
हजुर।
ऊ पनि मान्छे लगाएर मैले आफ्नो ज्यानको बाजी लगाएर हेर्नु, सिमेन्ट बाइलो जे पनि हुन्छ, प्लास्टरको काम सब मैले हान्छु आजकल। त्यो गर्दाखेरि पनि अहिले मैले यहाँ गाउँमा जाँदाखेरि कामै मिलेको छैन।
भनेपछि हजुरले घरहरू गर्ने काम पनि गर्नुभयो?
हजुर गर्छु।
श्रीमानको लागि बिहान साँझ खाना जुटाउनु भएको छ, अनि औषधि खर्च जुटाउनु भएको छ है?
हजुर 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 हजुर।
एकदमै गाह्रो छ त दिदी, एउटी महिलाले यति धेरै गर्नुपर्दा त।
के गर्ने त नि, आफ्नो भाग्यमा, आफ्नो भाग्यमै यस्तै लेखेको, के गर्ने के गर्ने, आफ्नो बुढाले कमाउला कमाउला दमाउला भनेर यस्तो गरेर आएपछि आफैलाई पाल्न परेको छ। धेरै दुःख लाग्छ कहीँ गएपछि गएपछि। कहिले त म पाटा कुना पनि गएर रुन्छु, कहिले पनि बुढाको अगाडि म आँसु देखाइनँ कि खुसी मन गराएर मैले मेरो सास हुनेसम्म मैले तपाईँलाई बचाएरै छोड्छु भनेर इन्डिया पनि लगेँ।
हजुर।
इन्डिया पनि मलाई भने जस्तो भएन, कसैले सहारा पनि दिएनन्।
र पनि कसैको सहारा नपाए पनि मेरो एउटा भाइ थियो, त्यो भाइले गर्यो र पनि 50-60 हजार उठाइदिएर अनि आएँ। आएपछि पनि अझैसम्म बिस्तारैको बिस्तारै हो, 5-8 वर्ष 8 वर्ष हुन लाग्यो, अब 8-9 वर्ष हुन लाग्यो अब।
7 भएर 8।
त्यही त हामीलाई पनि खबर आयो यस्तो हुनुहुन्छ भनेर होइन।
हजुर,
त्यसपछि हामी के रहेछ र बुझ्न पर्यो, जाउँ न एकचोटि घरमै के छ कस्तो छ, भिडियो सबै दर्शकहरूलाई देखाउँ। त्यो भिडियो देखिसकेपछि धेरैले सहयोग पनि गर्नुहुन्छ भनेर म आज आएको छु नि दिदी, नरुनु दिदी।
म त यति हो, यति बुढालाई सन्चो होस् र दुईवटा खुट्टाले टेक्ने भएर हिँड्ने भइदिए भए म यति नै खुसी हुन्थेँ।
हजुर
र मलाई कसैको सहारा कसैले पनि आज मैले तँलाई तेरो दुलालाई गर्छु, आज मलाई यस्तो ठाउँमा पुऱ्याउँछु भन्ने कसैले पनि भनेनन्। अह कसैले पनि तँलाई काठमाडौँ पुऱ्याउँछु भनी धोको कति कति गरेँ, अह पछिबाट त्यस्तिकै गरेर मेरो मैले गर्न सक्दिनँ, ए तैँले पालेर राख, अब के गर्ने त, तँ त हुन्न ठिक हुन्न पनि भने मान्छेले।
हजुर
तर मैले आफ्नो हिम्मत नहारेर र मैले यस्तो काम गर्छु, मैले काम गरेर देखाउँछु भनेर यिनी छोराछोरीलाई पालेकी छु, दुलालाई नि पालेको छु। औषधि हर महिनामा औषधि चलेको छ। अस्ति भर्खर गएर मैले तिनौँ मेडिकलबाट औषधि 4000को औषधि लिएर आएको, त्यहीबाट त्यही औषधि लाउँदै हुनुहुन्छ।
हजुर।
अलि मसैलो भएको छ, त्यही औषधिले गर्दाखेरि अलिअलि त मसैलो हुन्छ, नत्र पुरा फुटेर पुरा रगतका धारा लाग्छन्,
त्यो त यस्तो भएको रहेछ कि है।
पुरै रगतका धारा लाग्छन्। यो त यस्तो नक्कली हात जस्तो देखिएको छ र पुरै यो त अहिले त अलि उ भएको मसैलो भएको त औषधि लगाएर अस्ति गएर तिन मेडिकलबाट 4000को औषधि लिएर आएको।
यस्तो हुन्छ।
हजुर,
हिँड्दै हिँड्दै त्यही बन्द थियो, हिँड्दै गएर औषधि लिएर आएँ।
हिँड्दै जानुभयो यहाँबाट?
हजुर, आमा छोरी भएर गएर हिँड्दै गयो, हिँड्दै गएर भोकै त्यही पनि खाना पनि कहीँ पनि मिलेन।
धेरै टाइम लाग्छ त दिदी यहाँबाट जान त। हजुर
त्यहाँबाट हिँड्दै गएर 4000को औषधि ल्याएर त्यो मलम लाउनु अनि मलम लाउनुसम्म त्यो मसैलो हुन्छ, त्यहाँबाट फेरि उस्तै भएर निक्लिन्छ।
यति श्रीमती त हुने छैन नि हेर्नु, यति भाग्यमानी श्रीमती म बहुत बहुत भाग्यमानी, आफ्नै कर्मले मलाई यस्तो गराएको के हो भन्ने हुन्छ हेर्नु।
हजुर। श्रीमतीको लागि त एकदमै भाग्यमानी है।
हजुर श्रीमतीको भाग्यमानी हेर्नुहोस्।
हेर्नु त हजुरको लागि इन्डिया लिएर जानुभयो, नेपाल।
मलाई त श्रीमतीले एउटा मान्छे काट्न बाँकी छ नत्र मलाई बहुत गरेछन् हेर्नुहोस्। अब कहाँ जहाँ जान पऱ्यो नि पठाउने हेर्नुहोस्, जे गर्नु पऱ्यो नि हेर्नुहोस्।
हजुर,
अहिले खाना नि हेर्नुहोस्, हामीले बिहान बेलुकी बिहान बेलुकी हजुर त्यही बिहान बेलुकी गएर कोही घरको मतलब केही ढुङ्गा बोकेर हुन्छ कि सिमेन्ट बालु बोकेर हुन्छ कि हेर्नुहोस्, अब कसैको गोबर फालेर हुन्छ कि कसैको घाँस काटेर हुन्छ कि यस्तो गरेर पालेको छन् हेर्नुहोस्।
हेर्नुहोस् त बिचरा अर्काको घर बनाएर अर्काको मेलामा गएर 200-300 रुपियाँ लिएर। हजुर, गर्न सकन त तपाईँले पनि गर्नुभयो होला है।
गरियो कुरा हेर्नुहोस्, पहिला पहिला गरियो हजुर होइन, पहिला त अब गरियो हेर्नुहोस् होइन, दुईजना मिलेर गरियो पहिला नि हेर्नुहोस्, हामी दुईजना एउटै हात गरेर गरियो हेर्नुहोस्।
श्रीमतीलाई त सुख दिनुभयो होला नि त्यति बेला त, पहिला त। हजुर हजुर,
जे गर्न यो घर बनाउँदैन हामीले एउटै हात मतलब सँगै गरियो हेर्नुहोस्।
सँगै गर्नुहुन्थ्यो है। हजुर
दिल्ली छँदा नि अब एउटै हात गराएर गरियो, दुई हात दुईजनाको एउटै हात गराएर गरियो हेर्नुहोस्। यहाँ पनि अब हामी पहिला राम्रो थियो हेर्नुहोस्, हाम्रो स्थिति राम्रो थियो।
हजुर।
अहिले म जस्तै दुलाईको हात भाँचियो हेर्नु, घाँस काट्दा रुखा चढेर लोटेर त्यहाँबाट म आएँ हेर्नु, घर आएर त्यहाँबाट थमस घरपट्टि छोड्यो, त्यहाँबाट बर्खा टाइममा त्यहाँबाट फेरि खेतीपाती लगाएर त्यहाँबाट जाम्ला भन्ने विषयहरूमा बसेँ हेर्नु।
ए अँ
बस्दै बस्दै त्यहाँबाट यस्तो पट्टि यहाँ छाला फुट्यो हेर्नुहोस्, छाला फुट्यो धेरै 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 म अहिले 7 वर्ष भयो हेर्नुहोस्।
हजुर हजुर। कति बेला यस्तो भयो भन्ने कुरा केही थाहा छ तपाईँलाई?
मेरो बर्खामा भएको हेर्नुहोस्।
बर्खामा?
हजुर
हजुर,
बर्खामा एक्कासी के भएर भयो? जुत्ता लाएर त्यस्तो भयो?
नै नि यस्तै मतलब बारीमा कोदो रोप्दा खन्न ओर्न हिँड्ने हो अन्त त्यहाँबाट यहाँबाट फट्टै यति छाला फुटेको हेर्नुहोस्, यति त्यहाँबाट यता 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 गर्दा गर्दै त्यहाँबाट उ गरेको हेर्नुहोस्।
हस्पिटल त कुनै खाली पनि छैन,
त्यहाँबाट फेरि अन्त उस छैन नि, यति हात र यति यही मात्रै।
यस्तो त डाक्टरको त कुनै ठाउँ छैन नदेखाएको। त्यही काठमाडौँ वीर हस्पिटलमा मेरो लाने धोको थियो।
हजुर,
त्यहाँबाट मैले केही नि मेरो आयु उपाय पनि भएन, मलाई कसैको सहारा पनि पाइनँ।
त्यहाँ पुऱ्याउन सक्नु भएन है?
त्यहाँ पुऱ्याउन मेरो धोको थियो। मैले पनि यहाँले पनि भन्नुहुन्थ्यो कि मलाई त्यहाँसम्म पुरा भन्नुहुन्थ्यो, पहिला पहिला ज्यादै जो हुँदाखेरि क्या मलाई त्यहाँसम्म पुरा भन्नु, त्यहाँबाट त्यहाँ पुऱ्याउने मेरो स्थिति जो भएन।
हजुर। ए हजुर हजुर हजुर
मैले के गर्नुपर्छ, यत्रोको टुक्रो छ त्यही पनि बेचेर भए पनि मैले लान्छु भन्ने त मेरो कोसिस थियो मेरो, तर मेरो लाल पूर्जामा मेरो पास भएको पनि छैन।
हजुर।
यस्तै गर्ने यस्तै अंश छुट्याइदिनुको भएछ आमाले।
नेपालका हस्पिटल इन्डिया पुऱ्याउनु भयो है, जताततै पुऱ्याउनु भयो, त्यहाँ एउटै हस्पिटल छ अब वीर हस्पिटल, त्यहाँ पुऱ्याउने धोको छ है हजुरलाई?
हजुर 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 हजुर, मलाई त्यहाँ धोको छ। अनि मैले जो कसैको हात लगाएर पठाऊँ भने अरू अरू बिमार लुकाउँछन् भनेर पनि मैले आफै इन्डिया लिएर गएँ, बच्चा सहित लैलएर गएर घरको सेफ्टी हानिदिएर पुरै बारी यस्तै छोडिदिएर मेरो बुढा बच्छ भने मलाई केही पनि चाहिन्न, यो घर पनि चाहिन्न भन्ने भएर मैले आफ्नो पुरै सेफ्टी घरको हानिदिएर लिएर गएँ।
हजुर हजुर
बच्चालाई छोरी छ तर माला राखिदिएर अनि छोरालाई लिएर गएँ।
हजुर
लगेर जाँदाखेरि हिँड्ने अवस्था थिएन कि कति मुस्किलले लिएर गएँ। लिएर जाँदाखेरि पनि उहाँ पनि एउटा भाइ थियो, त्यही भाइलाई फोन गरेँ, भाइ म यस्तो यस्तो बिमारी लिएर आइछु भने।
हजुर।
उहाँ लगेर पनि धेरै खर्च भयो, धेरै खर्च भयो। भएपछि हुँदै भएन, एकदम गर्मीको टाइममा गयो, गर्मीको टाइममा एकदमै खुट्टाको पुरा छाला गयो, भित्रभित्रबाट बोसो निक्ले जस्तो भयो र ए मुन्निस भयो घरै जाऊँ, अब यहाँ बस्न सकिन्न, यस्तो यत्रो खर्च लाग्यो भयो, घरै गएर जे जे गरौँ ल गरौँ ल भनेर घरमा लिएर आएँ। घरमा लिएर
हजुर।
आउँदा बुटोल गएर जाम भयो। जाम हुँदाखेरि पनि यस्तो मुस्किलले कसरी लिएर हिँडौँ भन्ने भएर बढी मुस्किलले घरमा लिएर आएँ। घरमा लिएर आएपछि यहाँ आएपछि म सिमेन्ट बाइलो जे हुन्छ मैले आफ्नो नजानेको जानेछु भनेर पनि त्यस्तो गरेर मैले नजानेको कुरा पनि जानेछु भनेर आफै जिद्दी गरेर काममा लागेँ। दाइहरूले कसैले काममा लाउँदाखेरि पनि मलाई नराम्रो दृष्टिले गाउँले पनि भन्ने, अब यस्तो फलानीले यति गरी यस्तो गरी भनेर पनि मलाई गाउँले पनि यति भनेनन्। तर मैले आफ्नो हिम्मत नहारेर कसैसँगको नजर नझुकाएर तर मैले यो बुढालाई गर्छु, यो बुढाको हिम्मत हार्दिनँ, यसलाई मर्न दिन्न, मेरो सास हुन्सम्म भनेर आँट देखेर त्यस्तो गरेर गाउँले मलाई थुके पनि थुकुन्, मैले जे गरे पनि दुःख गरेर पनि मेरो छोरछोरी जात छोरछोरी पाल्छु भनेर मैले हिम्मत हारेकी छैन अझै पनि।
हजुर।
तर मैले आफ्नो बुढा छोडेर मैले मर्न दिन्न भनेर पनि म यस्तो गरेर चर्चा गरेर पनि बसेँ। कसले काम नगरेर मलाई खाना पुग्दैन सर, मलाई काम कसैले दिन्नन्। आफ्नो बुढो त्यस्तो भएर देखेर मलाई जसले पनि लगाइदिने त्यस्तो पनि गरेँ, तर गर्न दिनु भगवान्ले देखेछन् मलाई अत्याचार गरेर यिनीहरूले यस्तो गरे भन्ने।
हजुर।
मैले यति काम गरेँ, तालतुङसम्म मैले काम गरेँ, अर्को काम गरेँ, त्यो उता ठाडुङ्गा पनि काम गरेँ। बिहान बेलुकी जसरी पनि घरमा आएर मेरो बानी मेरो बुढो यस्तो छ, म जसरी पनि पुग्नुपर्छ बसेर यति खाना दिएको चिज पनि मैले कुटेर पारेर जहाँ मासु खान दिन्छन् त्यहाँ पनि कुटेर पारेर ल्याएर मेरो जान छोरीलाई ल्याएर खुवाएँ सर। मैले ती बुढो सन्चो हुन्थ्यो भने सर मैले यो जीवनसम्मको मलाई भय छैन सर।
टेन्सन नगर्नु दिदी, तपाईँको वीर हस्पिटलमा पुर्याउने सपना हाम्रो हो। तपाईँको सपना हामीले जसरी पनि पुरा गर्छौँ है। वीर हस्पिटलमा पुर्याएर उपचार गरे त्यहाँ सन्चो हुन्छ कि भन्नुभएको छ।
हजुर।
हामी जसरी पनि उपचारको लागि देश विदेशबाट धेरै दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, धेरै मनकारी दर्शकहरू हुनुहुन्छ। तपाईँको श्रीमानलाई जसरी पनि वीर हस्पिटलसम्म लगेर उपचार गर्नुहुन्छ है, टेन्सन नगर्नु।
कसैले भन्छन् त्यो धेरै लाग्छ तैँले त्यो ठाउँमा पुर्याउन सक्दिनस् भन्छन् कसैले। मैले जसरी पनि मैले गाडी भाडा जसरी पनि यहाँसम्म पुर्याउने कोसिस गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भन्दाखेरि पनि हामीले सक्दैनौँ भनेर हात निकालिदिनु।
हजुर।
कसैले पनि यहाँ सर मलाई कसैले पनि यो घरमा यस्तो अवस्था छ भनेर कसैले पनि हेरेका छैनन् अझैसम्म।
हजुर।
अझैसम्म मेरो पनि फलानाको घरमा यस्तो परेको छ, यसलाई गर्नुपर्छ भनेर कसैले पनि मलाई भनेका छैनन्। मैले आफ्नो पाखुराले गरेर यिनीहरूलाई जान सोचेर पालेकी छु।
एक्लै काम गरेर छोरछोरी पाल्नु भएको छ, श्रीमान पाल्नु भएको छ।
हजुर, कहिलेकाहीँ त सर मैले आफ्नो छोरछोरी पनि मारौँ, मैले बुढालाई पनि मारौँ, म पनि मरौँ भन्ने जस्तो हुन्छ सर।
त्यस्तो नसोच्नु न दिदी।
कहिलेकाहीँ त जति बिति हुँदाखेरि सर मलाई त्यस्तो पनि हुन्छ, मैले छोडेर त कहीँ जान पनि सक्दिनँ, कमाउन जाऊँ यिनी छोरछोरीले कसैले मारिदिने हुन् कि कसैले केही गर्ने हुन् कि यत्र यत्र छोरछोरी भएन भन्ने हुन्छ।
हजुर, एकदम।
एक मनले छोडेर काममा गएछु, मेरो बुढो केही भयो कि कसैको फोन आउँदा नि केही भयो कि भन्ने त्यता टेन्सन हुन्छ। घरमा गएर काम त गरिछु, जान्छ छोरी कसैसित बोले पनि म त अहिले त दिउँसो त खुसी छु, घरमा गएर झन् टेन्सन हुन्छ।
हजुर।
म बोले पनि मेरो मनले कति टेन्सन छ, रात दिन म टेन्सनमा राति पनि सुत्दिनँ सर। रातभरि कति कति टेन्सन आउँछ, बिहानको कसरी गरौँ के गरौँ म कसरी गरौँ। समूह संस्थाबाट पैसा निकाली निकाली मैले यिनीबाट इलाज गरेकी छु, यिनी समूह संस्था कसरी बुझाऊँ के गरौँ भन्ने यिनै टेन्सन हुन्छ सर मलाई।
हजुर। ठिक छ दिदी, नरुनु है। हामी जसरी पनि तपाईँलाई वीर हस्पिटलसम्म पुर्याउने तपाईँको त्यो अन्तिम धोका हामी जसरी पनि पुरा गर्छौँ, टेन्सन नगर्नु है।
त्यहाँसम्म पुऱ्याएर मेरो बुढालाई यति हिँड्ने गरिदिनु भने म यिनै खुसी छु। मलाई यति घर समितिको पनि भय छैन सर। यहाँलाई सन्चो हुन्छ भनेर दुइटा खुट्टाले टेक्ने र हात खुट्टाले चलाउने हुनु भने यिनै खुसी हुन्थेँ सर म।
हुन्छ दिदी, नरुनु है।
मलाई धेरै हेपेका छन् सर, मलाई बुढो बिमारी भएदेखिबाट मलाई धेरै हिंसा गर्छन्, धेरै यसको बुढो केही गर्दैन, यसले केही भन्दैन भनेर धेरै हिंसा गर्छन्।
ठिक छ दिदी, नरुनु, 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 नरुनु दिदी, नरुनु दिदी।
मैले काम गरेर लाउने मान्छे त काम गरे पनि मलाई नि यसै त लागेकी छ भन्छन् गाउँले।
कति भन्छन् कति सर मलाई मैले आफ्नो बुढालाई मैले यति इलाज गरेँ नि फलानाले इलाज किन गर्छेस्, अब यत्रो खर्च गरिछेस्, तेरो बुढालाई सन्चो हुन्न भन्छन्। कसैले भने पनि मैले आफ्नो बुढालाई जसरी पनि इलाज गर्छु, मेरो शक्ति हुनसम्म मेरो सास हुनसम्म मैले बुढालाई इलाज गरेरै छोड्छु भनेर मैले आफ्नो आप आँट लिएर हिँडेकी छु सर। मैले अझै पनि म कोहीमाथि नि यस्तो गर्दिनँ, मैले केलाई पनि गर्दिनँ सर भनेर मैले यहाँलाई जसरी पनि ठिक गराउँछु भन्ने मेरो आँट छ। यहाँहरूले सन्चो गरिदिनुहोस् भनेर मैले यति सहारा पाएँ भने मैले यहाँलाई हिँड्ने गराउँछु कि भन्ने आश लाग्छ।
हजुर हुन्छ दिदी, टेन्सन नगर्नु है। जसरी पनि उहाँलाई वीर हस्पिटलसम्म पुर्याउनको लागि सहयोग गर्नेछौँ। देश विदेशबाट यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, तपाईँहरू प्लिज यो परिवारको लागि, यो जोडीको लागि एक छाक खाएर भए पनि थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
मलाई त के नि यति नै बुढालाई र यिनी दुईजना छोराछोरीको पढाउनु ल्याउनु मलाई यिनी यति नै धोका छ। दुईजना छोराछोरीले कति दुःख पाएन, मैले गरे भएर मात्रै खान पाएन, नत्र भने काम पनि चलेकै छैन। लकडाउनले गर्दाखेरि मैले काम गर्न पनि जान पाइ छैन, यिनीहरूलाई भने जस्तो पनि गर्न पाइ छैन। स्कुल पढ्छन्, पढेर पनि मैले कापी किताब गर्न पनि पाएकी छैन र मैले आफ्नो छोराछोरीलाई भने जस्तो पनि गर्न पाएकी छैन। त्यही भएर मैले आफ्नो बुढालाई सन्चो गरेँ भने त यहाँले मलाई कमाएर मेरो बच्चाहरूले सुख पाउलान्, मैले सुख पाउँला भन्ने मेरो।
ठिक छ दिदी, ठिक छ, नआत्तिनु है। तपाईँलाई हामीले केही सहयोग गर्नेछौँ। यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ। नरुनु दिदी,
मैले 8 वर्षसम्म मेरो बुढालाई रुँगेर आजसम्म मैले आज बुढालाई मैले सन्चो गराउँछु भनेर पनि बसेकी। 8 वर्षसम्म मैले कति दुःख पाएँ होला, कति रुँदै हिँडेछु सर। मैले भगवान् खालि पनि छैनन् मलाई पोसारले मैले आँसु पुछेर भगवान्सित फाली छु सर मैले।
नरुनु दिदी। हुन्छ दिदी, अहिले हामी जान्छौँ है, नरुनु।
हजुर
अहिले हामी फेरि आएर हजुरलाई अब तपाईँको श्रीमानको लागि उपचारको लागि हामी सहयोग लिएर आउनेछौँ। टेन्सन नगर्नु है दिदी।
हस्
हुन्छ, अहिले हामी जान्छौँ है।
हुन्छ।
हुन्छ सर, त्यो यति मलाई यति त्यहाँसम्म पुऱ्याइदिनु, मेरो यति धोका छ हेर्नु, त्यहाँसम्म पुग्ने मेरै धोका छ हेर्नुहोस्।
हुन्छ, हजुरको पनि त्यहीँ धोका हो जुन वीर हस्पिटलसम्म पुगेर
हुन त मेरो धोका त के बुढी दुलाई छ गरेर हाम्रो छैन स्थिति नभएर हामीले यो गरेको हेर्नु, हाम्रो स्थिति नभएर बिहान बेलुकी खानालाई छाक टार्नु मुस्किल छ हेर्नुहोस्।
हो हजुर हजुर
केही छैन अहिले, चामल गेडो छैन, त्यही एक बोरा दुई एक बोरा जति मकै छ, अन्न नि हाम्रो पत केही छैन हेर्नु। अहिले घरमा हेर्नु चामल गेडो छैन, भरे के खाने भोलि के खाने पनि यहाँ छैन।
ठिक छ हजुर, टेन्सन नगर्नुहोस् है। तपाईँहरूलाई उपचारको लागि सन्चो होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर उपचारको लागि जसरी पनि हामीले उहाँसम्म पुर्याउने व्यवस्था गर्छौँ है।
हुन्छ, यति यति उहाँसम्म पुऱ्याइदिनु नि, देश विदेश जाँदै नि हेर्नुहोस्, यति मलाई सहयोग गरिदिनुहोस्, मलाई त्यो उहाँ त पुऱ्याइदिनुहोस्, मलाई सन्चो नहोस् नहोस्, मैले तपाईँलाई भुल्ने छैन, कमसेकम यहाँसम्म मलाई दाजुभाइ दिदीबहिनीहरूले उहाँ पुऱ्याउनु भने
हो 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 हुन्छ ल, हुन्छ ल है।
यही छ मेरो।